यति छोटो समयमा गृहमन्त्रीले यसरी नेपाली जनताको मन जितेछन्।
पनि केही भाइ बहिनी
राम्रो काम गर्दै गए त केपी ओली पनि जय जयकार गर्थ्यो होला नि त। राम्रो काम गरेको भए ए हर्कको पनि जय जयकार गर्थ्यो होला होइन। कामहरू राम्रै गरेका थिए, श्रम क्रान्तिको विश्व नेता नै हुन् होइन। सुधन गुरुङ हिजो के थिए म त्यो इतिहास पढ्न जान्न, तर वर्तमानमा सुधन गुरुङले गरेको काम नेपाली जनताले स्वीकारेको छ। त्यसैले 3 लाखबाट फलोवर्स चाहिँ 10 लाख 11 लाख पुगिसक्यो त उनको होइन। हिमतीला आँटिला साहसीला छोरा थिए, जब देशकै बागडोर सम्हाल्नुपर्ने अवस्था आयो सच्चा देशभक्त भए, राष्ट्रवादी भए। तर यिनीहरूले के गरे पुरानाहरूले भन्दाखेरि जब देशको बागडोर सम्हाल्नुपर्ने बेला आयो अनि भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, महाकाली बेच्ने, एमसिसी पास गराउने, यति उनी काण्ड गराउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने, यतिसम्म तपाईँको हायल कायल नेपाली जनतालाई बनाएका थिए।
हर्क साम्पाङले त फेरि बालेन शाहको राजीनामा मागिरहेछन् फेसबुकमा स्ट्याटस हालेर।
हर्कले राजीनामा मागेर दिने हो र बालेनले? नेपाली जनताले माग्नु पर्यो नि।
काम गर्न सकेनन्, असफल भए, निरङ्कुश बने, सुकुम्बासीहरूलाई हटाए भन्ने कुरामा
होइन, यिनको दिमाग खुस्केको छ। यिनी जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्न नपाएको, त्यो सन्केको दिमाग अझै पनि ठिक भएको छैन हर्क साम्पाङको, बुझ्नुभयो नि। त्यो हर्क साम्पाङ राईले एउटा बुझ्नु के पर्यो भने तिमीलाई त दुध पिलाएका थिए त, तिमी जम्मा 7 सिट भएकोलाई उपसभामुख दिएको होइन र? बरु यो नुनको चोखो त एमालेलाई तपाईँको उपसभामुख बनाइदिएको भए अहिले चुपचाप बस्थ्यो होला हो। तर आफ्नै सभापतिको मन दुखाएर, चित्त दुखाएर अडान लिएर तपाईँको उसको 7 जना मध्ये एउटा सांसदलाई उपसभामुख बनाइदिएछ होइन। संवैधानिक निकायको एउटा प्रभावशाली पदमा छिन् 25 वर्षीय बालिकालाई त्यो अडान लिएर बनाइदिएको छ। त्यो बनाइदिएपछि फेरि आलोचना सुरु गरेको गरेछ। बिरालोको मुख भएर आएको थिए, अहिले बाघ बन्न खोज्दैछन्, आफ्नो राजनीति जीवन सकाउँदैछन् हर्कजीले, सकाउँदैछन् भने जसले बालेन छोयो ती सकेका छन्। इतिहास हेर्नुहोस् एकचोटि।
उनी त प्रधानमन्त्री बन्ने लाइनमा छु भन्छन् फेरि
जम्मा को 7 सिटले प्रधानमन्त्री बन्छ?
हर्क साम्पाङ।
संविधान चेन्ज गर्नु पर्यो।
7 सिटले प्रधानमन्त्री बन्छन्? आफ्नै पार्टीमा भोटिङ भयो भने अहिले हार्छन् तिनी।
राजीनामा मागेको मागेको छन्, राजीनामा त मागेको मागेको छन्।
अनि हिजो रवि लामिछानेजीको नि त अनि 21 सिट थियो, अनि दोस्रो चोटिमा चाहिँ 81 सिट पुगेको, 181।
त्यही त,
भोलि हर्क साम्पाङजीको नि आउन सक्छ नि।
त्यो त रवि जस्तो कर्म गर्नु पर्यो नि, खालि गाली मात्रै गरेर हुन्छ त भने। रवि जस्तो बालेन चिन्नु पर्यो, बालेनलाई प्रधानमन्त्रीको रूपमा अफर गर्नु पर्यो।
बालेनभन्दा देशभक्तमा चाहिँ धेरै नै हर्क साम्पाङजी हो।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ पुरै बोल्न दिनुहोस्, तपाईँहरूलाई नै तपाईँहरूकै न्युज हेर्ने गरी बोल्दैछु, पुरै बोल्न दिनुहोस्। त्यो बोल्न दिनु पर्यो। बालेन जस्तो प्रधानमन्त्रीको रूपमा यदि रवि आफै अघि बढेको भए यो देशमा काङ्ग्रेसको सरकार आउँथ्यो साथीहरू। तर उनले बालेन क्रेज थाहा पाए, देश त एउटा घुमे, उनी बुद्धिमान माने थिए रवि लामिछाने। र नेपाली राजनीतिमा पार्टी चलाउन रवि जति चतुर मैले कोही पनि अध्यक्ष देखिनँ र ऊभन्दा सफल पार्टी सभापति आजसम्म कोही पनि देखिनँ। किनभने यो चाहिँ छोटो समयमा करिब 2/3 बहुमत लिएर आए र यही सिलसिला गरेर सरकारले राम्रो काम गरेर अगाडि बढ्यो भने अर्को आउने 5 वर्षपछि चुनावमा एक सिट पनि अरू पार्टीले जित्ला जस्तो मलाई लाग्दैन। त्यति राम्रो काम गरेको छ र जनताको मन जितेको छ। 25 वर्षदेखि 35 वर्षदेखि नेपालको सुकुम्बासीहरूको समस्या समाधान गर्न छोडेर सुकुम्बासी बढाएको बढाइ गरेको बालेनले हो र? त्यो बढाएको त काङ्ग्रेस एमाले माओवादी हो नि, सत्ता त उनीहरूले चलाएको थिए नि। घरबार बिनी बनाए, बैङ्कबाट लुटाए जनतालाई, सरकारीबाट लुटाए, तपाईँको जम्मा गर्नेहरू पनि लुटेका छन्, ऋण लिनेहरू पनि लुटेका छन्। यो गराएको कसले थियो? काङ्ग्रेस एमाले माओवादीले। त कुरा के हो भने नि, अब कि त हर्कजीले तपाईँको बालेन जस्तै अर्को त्यतिकै पपुलर मान्छे खोजेर उसलाई प्रधानमन्त्रीको रूपमा अघि सार्नु पर्यो अनि हर्क सफल होलान्, त्यो उनले गर्नेवाला छैनन्। आफू बाहेक कसैलाई प्रधानमन्त्री देख्नै चाहँदैन होइन। अहिले यिनको यो भडास जुन विरोध छ सामाजिक सञ्जालमा, यो देखेको पनि त्यही हो। यसले चाहिँ तपाईँको उनको माइनस गतिलाई तीव्र गतिमा अगाडि बढिरहेको छ। अब हुनसक्छ सामाजिक सञ्जालमा धेरै स्ट्याटस लेखेर धेरै विरोध गरेर मान्छेले धेरै गाली गर्छन्, कमेन्ट गर्छन्, 2-4 रुपियाँ पैसा आउँछ भन्ने खेल लागेको हो भने मलाई अर्को थाहा छैन। उनीहरूले भिरबाट लड्न लागेको राँगो जस्तो भएको छन्। हर्क साम्पाङ राई भिरबाट लड्न आँटेको राँगो जस्तो भएको छन्, जसलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन।
पछिल्लो समयमा एउटा सक्षम भनौँ न सबल चाहिँ गृहमन्त्री सुधन गुरुङको नाम पनि आइरहेको थियो, तर उनी लामो समय काम गर्न सकेनन्। र जसरी केपी शर्मा ओली रमेश लेखक हुँदै बिचौलियाहरूलाई फटाफट समात्नलाई उनको पद खराबमा पर्यो, उनले केही समयलाई राजीनामा दिए भनौँ न। तर फेरि यहाँ पुनर्बहालीको माग गर्दै अथवा फेरि सुधन गुरुङ नै गृहमन्त्री हुनुपर्छ भनेर यहाँ चाहिँ माइतीघरमा पनि केही भाइ बहिनी।
यति छोटो समयमा गृहमन्त्रीले यसरी नेपाली जनताको मन जितेछन्। राम्रो काम गर्दै गए त केपी ओली पनि जय जयकार गर्थ्यो होला नि त। राम्रो काम गरेको भए ए हर्कको पनि जय जयकार गर्थ्यो होला होइन। कामहरू राम्रै गरेका थिए, श्रम क्रान्तिको विश्व नेता नै हुन्।
होइन? सुधन गुरुङ हिजो के थिए म त्यो इतिहास पढ्न जान्न, तर वर्तमानमा सुधन गुरुङले गरेको काम नेपाली जनताले स्वीकारेको छ। त्यसैले 3 लाखबाट फलोवर्स थियो, 10 लाख 11 लाख पुगिसक्यो त उनको, होइन? हिमतीला आँटिला साहसिला छोरा थिए, जब देशकै बागडोर सम्हाल्नुपर्ने अवस्था आयो सच्चा देशभक्त भए, राष्ट्रवादी भए। तर यिनीहरूले के गरे पुरानाहरूले भन्दाखेरि जब देशको बागडोर सम्हाल्नुपर्ने बेला आयो अनि भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, महाकाली बेच्ने, एमसिसी पास गराउने, यति उनी काण्ड गराउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने, यतिसम्म तपाईँको हायल कायल नेपाली जनतालाई बनाएका थिए कि तपाईँलाई एउटा कुरो भनौँ, यी देशद्रोही राष्ट्रघाती नेताहरूको मासु खान्छु भनेको छन् मलाई कति नेपालीहरूले। त्यस्तो आक्रोश थियो नेपाली जनतालाई यिनीहरू विरुद्ध। त्यही आक्रोशको परिणाममा बालेन शाहलाई प्रधानमन्त्री बनाए दुई तिहाईको, होइन? बालेनको तपाईँको एउटा सबैभन्दा सच्चा मन्त्रीको रूपमा काम गरेका सुधन गुरुङको पुनर्बहाली भए राम्रो कुरा हो, बालेनलाई सहयोग हुन्छ, होइन?
सम्भव छ कि छैन भन्ने कुरा हो मेरो भनाइ।
होइन, अब कानुनबाट उनले जुन नैतिकताको आधारमा राजीनामा दिएका छन् त यसले उनको राजनीतिक हाइट 4 गुणा बढेको छ। नैतिकता के हो भन्ने कुरा यी बुढा 80-82 वर्ष भएका आज जेल जाने डरले देश छोडेर भागेका शेरबहादुर देउवालाई हिजो आएको 36 वर्ष ठिटोले सिकाइदियो राजनीतिक नैतिकता के हो भनेर। नभए कुर्सीको लागि रमेश लेखकले के गरेको थियो याद छ तपाईँहरूलाई? 3-4 महिना रमेश लेखकले दैनिक भिजिट भिसामा 50 करोडको तपाईँको चलखेल हुन्छ एयरपोर्टमा भन्ने न्युजहरू थाहा छ कि छैन तपाईँहरूलाई? त्यसमा उनको राजीनामा 3-4 महिनासम्म संसदमा लगातार मागियो, त्यही पनि उसले राजीनामा दिएन। यस्तो ढिट नेताहरूले चाहिँ पाठ चाहिँ सुधन गुरुङसँग सिक्नुपर्ने रहेछ, सिकाइदियो, देखाइदियो त। हिजो के थियो मलाई थाहा छैन है, फेरि उनी कहाँ बारबारा फाउन्डेसनको होलान्, हामी नेपालीको होलान्, वा तपाईँको डिजे होलान्, वा डिङडङ गर्लान्, मलाई केही पनि थाहा छैन। तर माटो समाइसकेपछि, राजनीतिमा आइसकेपछि राजनीति गर्ने यसरी हो, अपराधीलाई थुन्ने हो, देशभक्तहरूलाई र नेपालीहरूको तपाईँको जीव ज्यानको सुरक्षा गर्ने हो, त्यो नीति त अँगालेका थिए नि त। त्यस कारणले म यसमा उनको कामको प्रशंसा गर्छु।
नेपालमा राम्रो काम गरे पनि विरोधै गर्नुपर्छ भन्ने खालको एउटा संस्कार जस्तै बनिरहेको छ होइन, एकले अर्कोलाई सम्मान गर्न सकिरहेको देखिँदैन, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो सम्मान नगर्ने भनेकै तपाईँको यो बहुदल नामक अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ नि, यो गणतन्त्रको उपज हो। नेपालको संविधान पढ्नुभयो भने नेपालको संविधानको हरेक धारा, उपधारा र बुँदाहरू छन् नि, त्यसलाई काङ्ग्रेसले आफ्नै पाराले व्याख्या गर्छ, एमाले आफ्नै पाराले व्याख्या गर्छ, उनका वकिलहरूले, अनि माओवादीले आफ्नै आफ्नै पाराले व्याख्या गर्छ, अनि राप्रपाले आफ्नै पाराले व्याख्या गर्छ। कानुन त यस नो हुनुपर्ने हो नि। मेरो नाम मनोज सापकोटा हो, हो कि होइन, कि हो कि होइन? अनि काङ्ग्रेसले भनेछ होइन यो त सरोज सापकोटा हो, एमाले भन्छ यो त अशोक सापकोटा हो। यो खालको कानुन छ क्या नेपालमा। यो गन्जागोल बनाउने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। जति चाँडो रवि बालेनजीहरूले यो देशको असली शासकलाई, असली अभिभावकलाई उनको अधिकार दिलाउँदैन, यो खालको लफडामा उनीहरूले षड्यन्त्र गरि नै रहेछ।
सम्भव छ भने सपोर्ट गर्ला नि त राजालाई, तपाईँले इङ्गित गरे अन्त पक्कै पनि राजालाई हो।
नगरी सुखै छैन, सुन्नुहोस्, नगरिकन सुखै छैन। 104 वर्षसम्म राणाहरूले देश सम्हाले, इतिहास थाहा छ कि छैन तपाईँहरूले ध्यान दिएर सुन्नु होला। 104 वर्षसम्म उनीहरूले आफैलाई श्री 3 महाराजसम्म घोषणा गरे, तर श्री 5 घोषणा गर्न सकेनन्। र कुनै पनि तपाईँको यस्ता अध्यादेश डिक्री केसहरू त्यतिखेर पनि थियो होलान्, वा भनौँ न सत्ता र शक्तिको तपाईँको तागतमा निर्णयहरू पनि गरे होलान्, होइन? तर राजाको अस्तित्व खोज्न चाहेनन्, खोसेनन्। उनीहरूले चाहेको भए आफैलाई राजा घोषणा गर्न सक्थे राणाहरूले। बीपी कोइराला जसले राजाबाट सबैभन्दा बढी दुःख पाएका थिए, बीपी,
मनोजज्यू, तपाईँ जस्तो राष्ट्रवादी व्यक्ति हुनुहुन्छ, हर्क साम्पाङको पार्टीको अरेन राईले पृथ्वीनारायण शाहको फोटोमा थुक्ने, किल्चिने, नेपालको झन्डै होइन यो भन्ने त्यस्तो चाहिँ गरेको छ, के भन्नुहुन्छ यस विषयमा तपाईँ?
म यो हिजो अस्तिको बिचरा फुच्चे भाइले के बोल्यो त्यो बारेमा म टिका टिप्पणी गर्दिनँ, जनताले उसको कुरो सुने होइन।
होइन, संसदमा सार्वजनिक रूपमा माफी माग्नुपर्छ कि पर्दैन संसद भवनमा?
मेरो कुरा तपाईँ, म यसलाई यी कुराहरूलाई जनताले दण्डित गर्छन्। त्यस कारणले ती फुच्चे भाइहरू को त मलाई नाम पनि थाहा छैन त्यो के राई हो भनेर।
माननीय हो, माननीय अहिले।
यस्ता माननीयहरू त बालेनको नामबाट, हर्कको नामबाट यो धेरै हाननीयहरू माननीय भएको छन्, बुझ्नुभयो नि। म सबैले के बोले त्यसको टिका टिप्पणी गर्न जान्न। बालेनजीको नामबाट तपाईँको 182 सिट आयो होलान्, होइन? हर्कजीको नामबाट 7 सिट आयो होलान्, होइन? ती कसरी माननीय भयो तपाईँ हामी सबैलाई थाहा छ। र यिनीहरूले के बोले त्यो खासै महत्त्व राख्दैन, त्यो राखिँदैन। नेपाली राजनीति हो तपाईँको। म अघि तपाईँले अघि बोल्न दिनुभएको छ, म फेरि टुङ्गाइदिन्छु। 104 वर्ष जुन राणाहरूको कुरा गरेँ, त्यसपछि बीपी कोइरालाले किन अँगाले त? कि भनिदिनु पर्यो अहिलेका नेताहरू सबै बीपी कोइरालाभन्दा म ठुलो हुँ। अनि मदन भण्डारीले आफ्नो अन्तिम कार्यकालमा चाहिँ राजा बिना चाहिँ यो देशमा शासन गर्न गाह्रो रहेछ किन भन्यो होला नि त?
कि उनीहरूभन्दा पनि ठुलो नेताहरू कोही त म जन्मेको छु भनेर प्रुफ गर्नु पऱ्यो, प्रमाणित गर्नु पऱ्यो। जसले राजा फाले त्यो पनि अन्डर टेबलबाट सात बुँदे सहमति गरेर राजालाई धोका दिएर तिनीहरूको हविगत 18 वर्षमा के भयो जेनजी आन्दोलनपछि? हेर्नुहोस्, काठमाडौँदेखि तराई र पहाडको घरसम्म जले, ती सबै पार्टीहरूको नि वडा कार्यालयदेखि केन्द्रीय कार्यालयसम्म जले। त्यसकारणले यो देशको माटो बुझेर अगाडि बढ्यो भने बालेन शाहलाई नै उनको राजनीति लम्बी रेसका घोडा हुन्छ। नभए यो लेभलको षड्यन्त्र भइरहेको छ। 35 वर्ष शासन गरेका छन्, ब्युरोक्रेसी उनीहरूकै हातमा थियो होला। नेपाल प्रहरीमा कति ठुलो राजनीति हस्तक्षेप छ, उनीहरूले केसम्म गर्न सक्छन् होला होइन? संवैधानिक निकायका अङ्गहरूमा सबै उनीहरूकै मान्छेहरू छन्, सरकार बालेनको छ, सत्ता अहिले पनि उनीहरूकै हातमा छ। अनि यी सबै कुराहरूलाई चलाउन पनि एउटा अभिभावक चाहिँ वास्तवमा सबैको साझाको रूपमा हुनुपर्छ। त्यो अभिभावक भनेको राज संस्था हो भन्ने मेरो मूल्याङ्कन रहेको छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
युवा शक्ति के भन्छ? युवा शक्ति के भन्छ? सुधन गुरुङ, सुधन गुरुङ, सुधन गुरुङ। जनताको भोट खेर फाल्न दिनु हुँदैन, जनताको भोट खेर फाल्न पाइँदैन, जनताको भोट खेर फाल्न पाइँदैन। सुधन गुरुङ, गृहमन्त्रीको राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा फिर्ता गर। We want, we want, we want, we want.
Media trial बन्द गर, मिडिया ट्रायल बन्द गर, मिडिया ट्रायल बन्द गर। We want, we want, we want, we want Sudan Gurung, Sudan Gurung, Sudan Gurung.
राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउन पाइँदैन। यो सब यो पार्टीलाई कमजोर गराउने खेल हो क्या, सबै थाहा। सुधन गुरुङ पर्सनल म्याच अहिले चाहिँ भनेर चाहिँ हामीले साथ समर्थन दिएर होइन हो हेरेको थियौँ त। मिडिया ट्रायल गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउन पाइँदैन।
सुधन गुरुङ, सुधन गुरुङ, सुधन गुरुङ, गृहमन्त्रीको राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा फिर्ता गर। सुधन गुरुङ, सुधन गुरुङ, सुधन गुरुङ। खबरदार सरकार, त्यो कुर्सीमा को आउँछ? खबरदार सरकार, त्यो कुर्सीमा को आउँछ? सुधन गुरुङ।
We want, we want. गृहमन्त्रीको राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा फिर्ता गर। सुधन दाई, सुधन दाई, सुधन दाई।
जान्नु यार, अगाडि गर्ने।
अब कस्तो छ भन्नुहुन्छ भने हेर्नुहोस्, एउटा